आगोलाई कसले पनि सम्हाल्न सक्दैन। यस्ता पक्रा पुर्जी त कति आउँछ कति जान्छ, तर आगोमा जसले पक्राउनुको लागि अगाडि हात बढाउँछ त्यसको हात जलेर खरानी हुन्छ।
होइन, तपाईँ चाहिँ नि घरि दुर्गा प्रसाई आगो भनेको छ, घरि बालेन शाह आगो भनेको छ, घरि प्रकाश भुजेल महामानव भनेको छ, तपाईँ चाहिँ नि
को पीडित मार्गमा परिरहेछ। आज नेपाली जनताहरू, युवा भाइ बहिनीहरू हेर्नुहोस् डिप्रेसनको शिकार भइरहेछ। आज कसैको पनि घाँस बाँस कपास छैन। आज आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? यही लोकतन्त्र गणतन्त्रवादी यस्ता यस्ता भ्रष्ट नेताहरूले होइन?
अनि त्यसो भने तपाईँ पनि त्यसमा दोषी हुनुहुन्छ नि त।
कसरी दोषी छु?
तपाईँ दोषी हुनुहुन्छ, हेर्नुहोस् खबरदार।
कुन एङ्गलले हामी दोषी छु?
तपाईँले चाहिँ नि अहिले कराउने बेला खबरदार भ्रष्ट नेताहरू भन्ने भोट दिने बेलामा चाहिँ जता नो त्यतै भोट हालेर चाहिँ नि उहाँहरूलाई जिताएर पठाउने, अहिले ठुलो कुरा गर्ने तपाईँ।
त्यस्ता दलाल दुई चारवटा भरोटेहरूले देशमा व्यवस्था परिवर्तन गर्नुका लागि जुन सङ्घर्ष गर्दै आउनुभएका छन् दुर्गा प्रसाईज्यू, उहाँलाई चाहिँ एउटा चाहिँ दुई चारजना यस्ता भरोटे दलालको निवेदनमा चाहिँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्नु के उचित हो र? आज देशमा नागरिकलाई बचाउने काम कसले गरेको छ? के तपाईँले यो सोच्नुभएको छ कि सरकारले गरेको छ? कहीँ सरकारले पीडितहरू दुखीहरू विदेशमा फसिएका नेपाली चेलीबेटीलाई उद्धार गरेर सरकारले ल्याएको कुनै खबरहरू सुन्नुभएको छ? समाचारहरू लुट्ने उनीहरूले नै हो, देशलाई बर्बाद गर्ने उनीहरूले नै हो। आज देशमा हेर्नुहोस् त, यी युवाहरूको नाममा होइन, युवा पार्टीका झोले चम्चेहरूले झन्डा बोकेर हिँडेर आज युवाको हालत के भयो?
त्यसो भने पार्टीका पार्टीको झोले तपाईँ कसो झोले, तपाईँ के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँ।
आज हाम्रो देशमा युवा कहाँ छ? हामी जनताको, राष्ट्रको, देशको झोले हो। हामी देश बनाउनु लागि हिँडेको हो, हामी राष्ट्र बनाउनुको लागि हिँडेको हो, हामी नागरिक बचाउनुको लागि झोले बन्नु तयार छु, तर पार्टीहरूमा का चम्चे झोले बन्नु तयार छुइनँ। आज हेर्नुहोस् युवाहरूको हालत के छ। आज काङ्ग्रेसको युवा जस्ता हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको आज युवा जस्ताहरूको हालत के छ हेर्नुहोस्, धर्कन घातको भएको छ। आज दुर्गा दाईको सैनिक हेर्नुहोस्, नागरिक हेर्नुहोस्, नागरिक बचाउ अभियन्ताको कार्यकर्ताहरू हेर्नुहोस्, आज सिना तानेर सडकमा हिँडिरहेको छ। आज यो देखेर आज सरकारको कुर्सी नागरिकको भीमवर्ग सर्वहाराको लागि, दुखी पीडित गरिबको लागि चाहिँ जुन आवाज उठाउँदै दुर्गा प्रसाई हाम्रो संयोजक हुनुहुन्छ, उहाँलाई चाहिँ 2 गते चाहिँ 81 अदालतबाट चाहिँ पक्राउ पुर्जी जुन जारी गर्यो, त्यो खबर सुनेर चाहिँ म मात्रै होइन, सारा 3 करोड नेपाली जनताहरू चाहिँ पीडित दुखी भएका छ। यस्तो घटना कसले घटायो त? यस्तो पक्राउ पुर्जी जारी कसले गरायो त? कसको आधारले गरायो त?
होइन, त्यो अदालतले गर्यो पक्राउ पुर्जी जारी।
जुन अदालतले गर्यो भन्दैमा तर यसमा दुर्गा प्रसाईको केही कसुर छ, दोष छ? आजसम्म दुर्गा प्रसाईले कसको पैसा लुट्यो?
दोष छ छैन भन्ने त अदालतको होला नि त, तपाईँले भन्ने हो त।
कसको हो?
तपाईँ त अन्याय र अत्याचारको बारेमा बोल्ने मान्छे हो, ठ्याक्कै भन्नु तपाईँ।
अदालतको हो। यहाँ सुन्नुहोस्, दुर्गा दाईलाई कुनै एङ्गलबाट पनि आरोप लगाउनु मिल्दैन, किनभने देशमा
होइन, तपाईँमाथि पनि आरोप लागेको छ आज।
त्यस्ता दलाल दुई चारवटा भरोटेहरूले देशमा व्यवस्था परिवर्तन गर्नुका लागि जुन सङ्घर्ष गर्दै आउनुभएका छन् दुर्गा प्रसाईज्यू, उहाँलाई चाहिँ एउटा चाहिँ दुई चारजना यस्ता भरोटे दलालको निवेदनमा चाहिँ जिल्ला अदालतले चाहिँ पक्राउ पुर्जी जारी गर्नु के उचित हो र? आज देशमा नागरिकलाई बचाउने काम कसले गरेको छ? के तपाईँले यो सोच्नुभएको छ कि सरकारले गरेको छ? कहीँ सरकारले पीडितहरू दुखीहरू विदेशमा फसिएका नेपाली चेलीबेटीलाई उद्धार गरेर सरकारले ल्याएको कुनै खबरहरू सुन्नुभएको छ? समाचारहरू सुन्नुभएको छ भने भन्नुहोस्। तर त्यो काम चाहिँ दुर्गा प्रसाईले गर्दै आउँदै गर्दाखेरि आज दुर्गा प्रसाईको हेर्नुहोस् त खेदो गर्ने र दुर्गा प्रसाईलाई जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्ने काम भयो, यो षड्यन्त्र रूपले भयो।
होइन होइन होइन, गणेशजी हेर्नुहोस्, गणेशजी हेर्नुहोस्,
तर यहाँ सुन्नुहोस्, तर कुनै नेतालाई भ्रष्टाचार गरेका ती शीर्ष नेताहरू हेर्नुहोस् आज पनि खुलेआम हिँडिरहेछ। आज ती भ्रष्टाचार नेताहरू अपराधीहरूलाई खोइ त जिल्ला अदालत, सर्वोच्च अदालतले पक्राउ पुर्जी जारी गरेको त
होइन, धेरै नेताहरू समातेका छन्, थुनिया छन्, हेर्नुहोस्, न्यायालयमाथि धावा नबोल्नुहोस् तपाईँ, तपाईँमाथि पनि फेरि पक्राउ पुर्जी जारी होला गणेशजी।
आजसम्म कुन नेतालाई पक्रेर पक्राउ पुर्जी जारी गरेर कारवाही गरेको छ? ल मलाई एउटा नेताको नाम बताइदिनुहोस् ल।
होइन, पूर्व गृहमन्त्री बालकृष्ण खाँडहरू त जेल गएर निस्केन नि त, उहाँहरू पक्राउ पर्नु भएन।
उहाँलाई त बालकृष्ण खानलाई त माओवादीको सरकार हुँदाखेरि चाहिँ केही केरकारको लागि दुई चार दिनको लागि थुनुवामा राखेको मात्रै, उसलाई चाहिँ चोखो गर्नुको लागि मात्रै हो। आखिरमा हेर्नुहोस् त, भुटानी शरणार्थीमा मुछिएका त्यस्ता बालकृष्ण खान जुन गृहमन्त्री हुनुहुन्थ्यो, आज त रिहाई भएर चाहिँ फेरि काङ्ग्रेसमा चाहिँ केन्द्रमा हुनुहुन्छ हैन? भोलि के विश्वास, भोलि मन्त्री भएर पनि आउनुहुन्छ
होइन, तपाईँ चाहिँ नि दुर्गा दाईको घरमा आएर दुर्गा दाईको छाया परेपछि बाघ जस्तो गर्जिने अनि अरू बेला जस्तो भिजेको मुसा जस्तो भएर हिँड्ने तपाईँ।
हैन?
हिजो चाहिँ चाबेलमा देखेन नि त्यत्रो सारा चाहिँ दुर्गा दाईको कार्यकर्ताहरूले समर्थकहरूले कुटाइ खाँदाखेरि, लाठी बुट खाँदाखेरि तपाईँ कुन दुलमा हुनुहुन्थ्यो?
यो सबै दमन हो, अन्याय अत्याचार हो। यो नागरिकको आवाजलाई दबाउनुको लागि जुन पुलिस प्रशासनले बुट र लाठी प्रहार गरेको छ, यो गरिब जनता, पीडित, दुखी हैन, भुइँवर्गकालाई चाहिँ मुख दबाउनुको लागि, दमन गर्नुको लागि, जो आवाजलाई रोक्नुको लागि चाहिँ यसरी दमन अत्याचार गरिरहेको छ। आज म तपाईँलाई सोध्छु, लोकतन्त्र गणतन्त्र आएको कति वर्ष भयो नेपालमा भन्नुहोस् त? 34-35 वर्ष बित्दा पनि एउटा बोल्ने अधिकार के मैले संविधान दिवसमा संविधान मान्दिनँ भन्दाखेरि के लोकतन्त्र गणतन्त्रले अधिकार दिएको छ कि छैन? म तपाईँलाई यो सोध्न चाहन्छु, आज लोकतन्त्र गणतन्त्रका नाममा संविधान दिवस ल्यायो त कसले ल्यायो? हामी नागरिक जनताहरूले ल्याएको हो नि त, सबै मिलेर आएको हो नि त। आज त्यो नागरिकलाई चाहिँ त्यो संविधानमा बसेका त्यस्ता भ्रष्टाचार, अत्याचार, अन्याय गर्ने नेताहरूले चाहिँ दमन गरेको कारणले चाहिँ विरोध गर्दाखेरि हामी चाहिँ बोल्नु नपाउने, हाम्रो आवाज दबाउने। आज को पीडित मार्गमा परिरहेछ? आज नेपाली जनताहरू, युवा भाइ बहिनीहरू हेर्नुहोस्, डिप्रेसनको शिकार भइरहेछ। आज कसैको पनि घाँस बाँस कपास छैन। आज आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था कसले सिर्जना गर्यो? यही लोकतन्त्र गणतन्त्रवादी यस्ता यस्ता भ्रष्ट नेताहरूले होइन?
अनि त्यसो भने तपाईँ पनि त्यसमा दोषी हुनुहुन्छ नि त।
कसरी दोषी छु?
तपाईँ दोषी हुनुहुन्छ, हेर्नुहोस् खबरदार।
कुन एङ्गलले हामी दोषी छु?
तपाईँले चाहिँ नि अहिले कराउने बेला खबरदार भ्रष्ट नेताहरू भन्ने, भोट दिने बेलामा चाहिँ जता नो त्यतै भोट हालेर चाहिँ उहाँहरूलाई जिताएर पठाउने, अहिले ठुलो कुरा गर्ने तपाईँ
हामीले भोट, हामीलाई आरोप लगाउनु सट्टा ती त्यस्ता झोलेहरूलाई कारवाही गर्नु पर्थ्यो हो। त्यस कारणले हामी अभियन्ता भएको नाताले, नागरिक बचाउ अभियन्ताले के गरेको छ भने अब चाहिँ सचेत हुनु नेपाली जनताहरू। जति नेपाली जनताहरूलाई चाहिँ भ्रममा पारेर लोभ लालच देखाएर यी पार्टीका शीर्ष नेताहरूले जुन देशलाई कङ्गाल बनाएर नेपाली जनतालाई नाङ्गो बनाउने काम गर्यो, आज नेपालमा नेपाली जनताहरू बेरोजगार भइरहेछ। के हाम्रो देशको अवस्था यस्तै हो त?
होइन। दुर्गा प्रसाईको घर वरिपरि यति बेला प्रहरी प्रशासनहरू चारैतर्फ घेरिएर राखेको छ।
हो, तपाईँलाई
दुर्गा प्रसाईलाई पक्राउ गर्न नसकेको हो, ठ्याक्कै भन्नुहोस् त, आज 3-4 दिन भइसक्यो।
दुर्गा प्रसाईलाई पक्राउ के छुनु पनि यी यस्ता भ्रष्टाचार सरकारमा बसेका ओहदा बसालेर पक्राउ के छुनु पनि सक्दैन। खै त जिल्ला अदालतबाट पक्राउ पुर्जी गरेको 2 गते आजसम्म पनि दुर्गा प्रसाईलाई पक्राउ गर्नु सकेको छैन। के दुर्गा दाई कहाँ जानुपर्छ? आफ्नै घर निवासमा बस्नुभएछ। आज दुर्गा प्रसाईलाई पक्राउ गर्नुको लागि पक्राउ पुर्जी अदालतबाट पारित भयो, तर खै पुलिस प्रशासनहरू आज दरवाजामा आएर चाहिँ धरना दिनु भइरहेछ, सुरक्षा दिनु भइरहेछ। भनेपछि यो सरकार, यो अहिलेको लोकतन्त्र गणतन्त्रमा जुन पार्टी सत्तामा बसेका, सरकारमा बसेकाले जनताको आवाजलाई दबाउनुको लागि यो लोकतन्त्र गणतन्त्रको खिल्ली उडाउने काम बाहेक अरू केही गरेको छैन। होइन भने यदि दोषी हो भने अदालतको कार्यान्वयन चाहिँ यो पुलिस प्रशासनले, सरकारले गर्नुपर्ने हो कि होइन? आजसम्म किन मुद्दसी बनेको? के गुनाह गरेछ र दुर्गा प्रसाईले आज उसलाई चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी जारी, कि कुन आधारमा, के को प्रमाणमा तपाईँले आदेश जारी गर्नुभयो हो? यसमा चाहिँ मलाई के लाग्छ भने जसको सरकार छ त्यसैको अदालत कानुन छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अब तपाईँहरू कसरी अगाडि बढ्छ, आन्दोलन कसरी अगाडि बढ्छ ठ्याक्कै भन्नुहोस् त। तपाईँहरू चक्का जाम गर्ने, राके जुलुस निकाल्ने विभिन्न कार्यक्रमहरू तपाईँहरू तुइसक्यो होइन?
यो घटना सुरु भइसक्यो,
तुइसक्यो कि सुरु भयो ठ्याक्कै?
जुन 2 गतेदेखि लिएर दुर्गा प्रसाईज्यूलाई चाहिँ सुरु भइसक्यो।
अनि सुरु भयो भन्ने दुर्गा दाईको फोटो अगाडि आएर चाहिँ उफ्रिने बाघ जस्तो गर्जिने, आन्दोलनमा नजाने तपाईँ होइन?
हेर्नुहोस्, आज सबैको घर घरमा, गाउँ गाउँमा, गल्ली गल्ली, टोल टोलमा दुर्गा प्रसाईको फोटो छ।
आन्दोलनमा जाने बेला ए हजुर, ए हजुर म होइन, ए हजुर म होइन भन्दै देख्न नसक्ने भिजेको मुसा जस्तो गर्ने
होइन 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 होइन, तपाईँले गलत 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 शब्द बोल्नु भइरहेछ। आज दुर्गा प्रसाईको लागि ज्यान दिनु पनि तयार छ। प्रत्येक जिल्ला, गाउँ, नगर हेर्नुहोस्, सहर हेर्नुहोस्, आज दुर्गा प्रसाई घर घरमा छ। आज योभन्दा अगाडि कुनै पनि व्यक्तिको नाम, नेताहरूको नामहरू चाहिँ दुर्गा प्रसाई जस्तै लिन्थ्यो।
होइन। उहाँको फोटो अगाडि, उहाँको तस्बिर अगाडि, उहाँको अगाडि त ज्यान दिन अगाडि खुट्टा धुन तयारी तपाईँ होइन? अनि हिजो चाबेलमा चाहिँ कुन दुलमा हुनुहुन्थ्यो तपाईँ हेर्नुहोस् त।
आज तपाईँलाई म एउटा यसको उदाहरण बताइन्छु। जस्तै झापा बिर्तामोड इटरीमा हेर्नुहोस्, राकेश जुलुस भयो, सभा भयो, कार्यक्रम भयो, नारा जुलुस भयो, दुर्गा प्रसाईको पक्राउ पुर्जीलाई रिहा गर भनेर त्यत्रो देशभरिबाट आन्दोलन जुलुस निस्केको के यो चाहिँ ढोङ्गी हो?
होइन, ठ्याक्कै त उदाहरण हजुर, हिजो कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यो दायाँ बायाँ कुरो नगर्नुहोस्, हिजो त्यता जान्नु म, त्यता जान्नु
यो देखावट हो?
होइन, त्यता जान्नु म। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो भने क्या त्यो आन्दोलनमा
हामी त दुर्गा दाईको लागि पनि एउटा अङ्गरक्षक बनेर चाहिँ हामीले साथ सपोर्ट गरिरहेको छौँ, किनभने सत्यको लागि हामी लड्न तयार छु, हामी सत्यको लागि जे पनि गर्न तयार छु। तर भ्रष्टाचार, अन्याय चाहिँ अत्याचारीको लागि चाहिँ हामी चाहिँ जहिले पनि खिलाफ छु। त्यसको अन्त्य हुनुपर्छ भन्ने हाम्रो मात्रै होइन कि दुर्गा दाईको पनि यही हो सोच विचार हो।
होइन? हिजो बालेन शाहको टी-सर्ट लगाउँदा मान्छे समातिए, कुटिए, तपाईँ दुर्गा प्रसाई जिन्दाबाद हुन्छ, तपाईँलाई पनि घोग्रे ठ्याक लगाउला नि प्रहरी।
हो, म बालेन शाहलाई के भन्न चाहन्छु भने उहाँ एक्लै एउटा नगरमा चाहिँ काठमाडौँ नगरको मेयर हुनुहुन्छ, उहाँले नगरमा काम गरेर चाहिँ आज चाहिँ वाहवाही लुट्नु भएको छ। तर उसकै टिमको, उसकै युवाहरूलाई चाहिँ जस्तो टी सर्ट लगाउँदा चाहिँ पक्रेर 6-7 घन्टा थुनिदिने, अनि त्यो दरबार मार्गमा चाहिँ कार्यक्रम हुँदा चाहिँ बालेनको नाराबाजी गर्दाखेरि चाहिँ युवाहरू त्यस्ता अपराधीबाट चाहिँ कुटपिट हुने, त्यसपछि पनि बालेन शाह चुप लागेर बस्नु भनेको के भने बालेन शाहको चाहिँ अब चाहिँ जुन यो समर्थनहरू थियो, सपोर्टहरू थियो, अब त्यसमा चाहिँ निराशजनक छाएको छ।
यता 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 टोपी टोपी।
किनभने बालेन शाहले चाहिँ अब एक्लैले गर्नु सक्दैन भन्ने उसलाई पनि थाहा छ, तर उहाँले चाहिँ अब दुर्गा प्रसाईको साथ सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ। किनभने एक हातले ताली बज्दैन, ताली बजाउनुलाई दुई हात चाहिन्छ। त्यसै कारणले म बालेन शाहलाई के हात जोडेर बिन्ती गर्न चाहन्छु कि तपाईँ एक्लै लडाइँ लडेर देशको व्यवस्था परिवर्तन गर्नु सक्नुहुन्न। यदि तपाईँले देशको व्यवस्था परिवर्तन गर्नु चाहनुहुन्छ र भ्रष्टाचारलाई कारवाही गर्नु सक्नुहुन्छ भने, चाहनुहुन्छ भने दुर्गा प्रसाईको अगाडि आएर हात मिलाउनुहोस्, दुर्गा दाईकोलाई साथ सपोर्ट गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, भोलिका भोलि यो व्यवस्था परिवर्तन हुन्छ। तपाईँले एउटा स्ट्याटसमा त्यो केपी ओलीले टक्क टुक्क हानेर मात्रै स्ट्याटसमा लेखेर मात्रै देशको व्यवस्था परिवर्तन हुँदैन। आज तपाईँ र
त्यसो भने तपाईँ चाहिँ यहाँ सिंह जस्तो चाहिँ दुर्गा प्रसाईको अगाडि बुरु बुरु उफ्रेर त्यसको
म मात्रै होइन, सिंह बनेर उफ्रेको बुरुक छैन। आज 3 करोड नेपाली जनताहरू, पीडित दुखीहरू, व्यवसायीहरू, ट्याक्सी चालकहरू सबै आज दुर्गा दाई भएको छ।
अहिले सबै त्यहाँ बाहिर जाउँ त। अहिले सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, अहिले तपाईँ बाहिर जाने भने भिजेको मुसा जस्तो लुरु लुरु परेर हजुर नमस्कार गरेर आउनुहुन्छ तपाईँ।
हजुर भन्नुहोस्, शेर शेरै हुन्छ, हामी स्याल होइन। स्याल त्यस्ता झोले पार्टीका कार्यकर्ताहरू, झोले चम्चेहरू, स्यालहरू लुक्लुक्क परेर जान्छ र मौकामा मात्रै वार गर्छ। हामी त दिल खोलेर शेर बनेर डगार्दै हिँड्छु। हाम्रो आवाज हेर्नुहोस्, जतासुकै हाम्रो आवाज दुर्गा प्रसाईको गुन्जिरहेको छ। यसलाई चाहिँ हामीहरू चाहिँ यो कमजोर नठान्नुहोस्,
होइन, तपाईँ चाहिँ नि यसरी बुरु बुरु नउफ्रिनुहोस् न तपाईँ।
किनभने देशको लागि आवश्यकता भइसक्यो। आज सरकार, आज निकम्मा सरकारलाई हामीले तह लगाउनुको लागि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ हामीले साथ सपोर्ट गर्नै पर्छ। र
होइन, तपाईँ चाहिँ नि पार्टीका समर्थकलाई कार्यकर्ताहरूलाई झोले भन्ने तपाईँ कसले त्यो अधिकार दियो तपाईँलाई?
देश लुट्ने उनीहरूले नै हो, देशलाई बर्बाद गर्ने उनीहरूले नै हो। आज देशमा हेर्नुहोस् त, यी युवाहरूको नाममा होइन, युवा पार्टीका झोले चम्चेहरूले झन्डा बोकेर हिँडेर आज युवाको हालत के भयो?
त्यसो भने
आज हाम्रो देशमा युवा कहाँ छ?
पार्टीको झोले भने तपाईँ कसो झोले, तपाईँ के हो त ठ्याक्कै भन्नुहोस् त तपाईँ।
हामी जनताको, राष्ट्रको, देशको झोले हो। हामी देश बनाउनु लागि हिँडेको हो, हामी राष्ट्र बनाउनुको लागि हिँडेको हो, हामी नागरिक बचाउनुको लागि झोले बन्नु तयार छु, तर पार्टीहरूमा का चम्चे झोले बन्नु तयार छुइनँ। आज हेर्नुहोस् युवाहरूको हालत के छ। आज काङ्ग्रेसको युवा जस्ता हेर्नुहोस्, एमालेको हेर्नुहोस्, माओवादीको आज युवा जस्ताहरूको हालत के छ हेर्नुहोस्, धर्कन घातको भएको छ। आज दुर्गा दाईको सैनिक हेर्नुहोस्, नागरिक हेर्नुहोस्, नागरिक बचाउ अभियन्ताको कार्यकर्ताहरू हेर्नुहोस्, आज सिना तानेर सडकमा हिँडिरहेको छ। आज यो देखेर आज सरकारको कुर्सी हल्लिरहेको छ। आज सरकार दुर्गा प्रसाईदेखि कापिरहेछ। दुर्गा प्रसाई एकतिर छ भने सरकार एक तर्फ छ, तर पल्ला चाहिँ दुर्गा दाईको भारी छ।
होइन, यदि दुर्गा प्रसाईलाई समात्यो भने के हुन्छ? तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
दुर्गा दाईलाई समाते भने त आगो लाग्छ भनेर तपाईँलाई कतिचोटि भन्यो। आजसम्म पनि पक्राउ पुर्जी जारी गरेर दुर्गा दाईलाई पकाउन नसकेको कारण के हो भन्दाखेरि दुर्गा दाई आगो हो, ज्वाला हो, ज्वाला र आगोलाई कसैले पनि समात्नु सक्दैन। यस्ता पक्राउ पुर्जी त कति आउँछ कति जान्छ, तर आगोमा जसले पक्राउनुको लागि अगाडि हात बढाउँछ त्यसको हात जलेर खरानी हुन्छ।
होइन, तपाईँ चाहिँ नि घरि दुर्गा प्रसाई आगो भनेको छ, घरि बालेन शाह आगो भनेको छ, घरि प्रकाश भुजेल महामानव भनेको छ। तपाईँ चाहिँ नि जता मल्खु त्यतै ढल्कु गरेर तपाईँ कुरो कसले पत्याउने अब?
किनभने देशमा व्यवस्था परिवर्तन गर्नुको लागि र भ्रष्टाचारलाई अन्त्य गर्नुको लागि चाहिँ हामीले चाहिँ राम्रो व्यक्तिगत साथ सपोर्ट लिनै पर्छ। किनभने एक हातले ताली बज्दैन, दुई हातले ताली बज्छ। त्यस कारणले हामीले राम्रो मान्छेहरूलाई सबैलाई एकजुट गरेर यो देशको भ्रष्टाचार र अन्याय अत्याचार र तानाशाही सरकारलाई चाहिँ ढाल्नुको लागि हामी सबैको साथ सहयोग लिएर नै अगाडि बढेर चाहिँ देशको मुहार फेर्न सक्छौँ।
हस् हस्, नमस्कार नमस्कार, जय नेपाल, नमस्कार।
हस् त, धन्यवाद।